पऱ्यो भनेर चाहिँ हामीले अध्यक्षज्यूलाई रिक्वेस्ट गर्दाखेरि अध्यक्षज्यूले चाहिँ उहाँको वस्तुस्थिति निरीक्षण गर्न आउनुभयो र आउँदाखेरि उहाँले आफूले मैले घर जति लाग्छ खर्च कति छ उहाँको जग्गा भन्दाखेरि उहाँको जग्गा एक कोठा घर बनाउनु पर्ने पुग्ने बराबर जग्गा भएपछि उहाँले चाहिँ यो घर म पूर्ण पूर्ण फिनिसिङ म गर्ने जिम्मा मेरो भयो र यो मेरो आफ्नो व्यक्तिगत कोषबाट मेरो आफ्नो तलब भत्ताबाट चाहिँ म घर सम्पन्न गराइदिन्छु भनेर चाहिँ उहाँले चाहिँ हाम्रो 5 नम्बर वासीलाई बाचा गर्नुभएको थियो र आज यो घर सम्पन्न भएको छ। यो सम्पन्न भएको हुनाले चाहिँ हाम्रो अध्यक्षज्यूसहित यहाँ दुई चारजना साथीहरू यहाँ उपस्थित हुनुभएको छ र अध्यक्षज्यूलाई यो घर चाहिँ उद्घाटन गरेर केही आफ्नो
हजुरहरूले राम्रो गर्नुभयो। म यस्तो सानो छात्रामा बसिरहेको थियो, कति बिजोगमा बसिरहेको थिएँ। हजुरहरूले बनाइदिनु भयो, मलाई राम्रो भयो यो बनाएकोले। सबैलाई धन्यवाद।
घरमा को को हुनुहुन्छ, तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम सोनी राई हो।
सोनी राई, हजुर।
कति वर्ष हुनुभयो? घरमा तपाईँको परिवारभित्र को को हुनुहुन्छ भनेर सोध्नु।
परिवार त को हुनु, देवर देवरानी हुनुहुन्छ।
होइन, यो घरमा
यहाँ चाहिँ एक्लै बस्नुहुन्छ अब?
म एक्लै हो।
कति वर्ष हुनुभयो तपाईँ?
म के भन्नु,
यो मनहरी गाउँपालिका वडा नम्बर 5 मा के नाम उहाँको? सोनी राई। सोनी राईको आज यो उद्घाटन, यो घर सम्पन्न भएको उपलक्ष्यमा सम्पूर्ण उपस्थितहरू, पत्रकार मित्रहरू र यहाँ समाजसेवी सम्पूर्णमा नमस्कार व्यक्त गर्न चाहन्छु। खास मैले यो चाहिँ चुनाव अगाडि जनताबाट मत लिने बेलामै बोलेका कुराहरू मैले के बोलेको थिएँ भने म चाहिँ सरकारी गाडीहरू सेवा सुविधा लिन्न, सरकारी गाडी चढ्दिनँ भनेको थिएँ। मैले आफ्नो अहिलेसम्म सरकारी गाडी चढेको छैन, मैले आफ्नो निजी गाडी चढेर म जनताको सेवा गरिरहेको छु र मैले लिने तलब भत्ता बापत म गरिब निमुखा वर्ग चाहिँ जनतालाई म सेवा गर्छु, म किनभने म सेवा गर्छु भनेर त्यो ठाउँ पुगेको थिएँ। मैले त्यो सेवा सुविधा लिएर मैले काम गरेँ भने खास समाज सेवा ठहर्दैन जस्तो लाग्छ। त्यसकारण मैले सरकारबाट आउने सेवा सुविधा गरिब विपन्न वर्गको जनतालाई म सेवा गर्छु भनेर जुन बोलेको थिएँ त्यो पुरा गरेको मैले आज। त्यसकारण हिजोको वर्ष पनि मैले अघिल्लो वर्ष पनि दसैँ जस्तो चाड जुन अहिले पनि नजिकै गरेको छ त्यो बेला पनि मैले 50औँ घरधुरीलाई मैले चाहिँ दसैँको बेला राहत सामग्रीहरू बाँडेर गरिबको चुलोमा पनि दसैँ आएको अनुभूत हुनुपर्छ भनेर आफ्नो लिने सेवा सुविधाबाट दसैँ खर्च बाबत उहाँको घरमा अलिकति केही रासन पानीहरू मैले वितरण गरेँ। र यसपालि पनि मैले के भने एउटा 5 नम्बर वडामा आउँदै गर्दा सोनी राई जो एकदमै एकल महिला हुनुहुन्छ, श्रीमान बितेर जानुभयो, उहाँ अर्काको घरमा शरण परिरहनु भएछ, आफ्नो घर छैन, थोरै जग्गा छ, उहाँलाई एउटा घर बनाइदिनु पायो भने बस्ने ओत लाग्छ, अध्यक्षज्यू तपाईँले यति सहयोग गरिदिनु पर्यो भन्दै गर्दा आफ्नो कोषमा केही पैसाहरू जम्मा भइरहेको थियो। लगभग यो घर सम्पन्न गर्दै गर्दाखेरि 2,15,000 रुपियाँको मैले आफूले त्यो हिसाब राख्दै गर्दा 2,15,000 रुपियाँ आफ्नो कोषबाट खर्च गरेर यो आज घर सम्पन्न भएको छ। यो घर सम्पन्न हुँदै गर्दाखेरि एउटा सोनी राईले आफूले बस्ने एउटा आनन्दले सुत्ने एउटा मनमा शान्ति छाएको अनुभूति भएको छ। भोलिको दिनमा पनि आफूले लिने सेवा सुविधाबाट यस्तै गरिब विपन्न वर्गको जनताको सेवाको निम्ति खर्च गर्नेछु भन्ने कुराहरू विश्वास दिलाउन चाहन्छु। हामीले यति गरेका हौँ, हिजो जनताको बिचमा बोलेका कुराहरू पुरा गरेका मात्रै हौँ। हस्, धन्यवाद।
अनि यहाँ सानो झुप्रोमा बस्थेँ। मेरो श्रीमान हुँदा सानो घर थियो यहाँ, त्यो सबै काठ बोकेर गयो। अनि श्रीमान पनि बित्नुभयो। अनि म त्यतिकै बिजोगमा थिएँ। अनि अहिले चाहिँ हजुरहरूले सबैले सहयोग गर्नुभयो, राम्रो भयो, सबैले बनाइदिनु भयो घर बनाउनु भयो।
कति भयो हजुरको श्रीमान बित्नुभएको, के भएर बित्नुभएको?
कति 8-9 वर्ष, 9 वर्ष भइसक्यो। म यत्तिकै बिजोगमा बसेको, बनाउनु नसकेको घर। अनि पानी परेर जात्रा थियो चुहेर।
के काम गर्नुहुन्छ नि?
काम केही छैन, त्यही खेती छ अलिअलि, त्यो खेती गऱ्यो।
जग्गा जमिन छ खेती गर्नलाई?
हजुर, त्यही पनि मलाई दुःखी छ। हजुरहरूले गर्नुभयो, धन्यवाद सबैलाई। सबैले राम्रो एक एक कोठा भए पनि बनाइदिनु भयो, मलाई राम्रो भयो हजुरहरूले। अनि मलाई खुसी छ, सबैलाई धन्यवाद छ।
हजुरको छोराछोरी हुनुहुन्छ कि?
मेरो छैन, पहिला जेठीपट्टिको थियो, त्यो आमैसँग छ।
के अरे त्यो 2 गट्ठा चाहिँ नम्बर हो कि के हो? हजुरले खेती गरिरहनु भएको जग्गा चाहिँ
हजुर, नम्बरै होला।
तपाईँकै जग्गा हो?
हजुरकै नाममा क्या?
मेरो श्रीमानकै जग्गा खाइरहेको छु मैले।
नम्बरै भयो।
हजुरको नाममा छ कि के छ?
मेरो नाममा छैन, सबै जति जति सबै आफूले नाममा, कसैको नाममा छैन, आफूले गर्ने खाने।
ए, ऐलानी हो कि जस्तो लाग्यो मलाई चाहिँ।
यो उहाँको देवरको नाममा छ यो पूर्जा चाहिँ, अब बस्नलाई मात्रै।
ए,
ए, ठिक छ, ठिक छ।
देवरको नाममा छ यो जग्गा चाहिँ, यो घर।
देवरको नाममा छ।
केही बाँकी छ र?
नमस्कार, मेरो नाम शान्ता अधिकारी, मनहरी 5, यहीँ बसन्तपुरै हो। म यहीँकै स्थानीय नै हुँ। त्यसपछि उहाँ दिदीलाई चाहिँ पहिला श्रीमान बितिकन चाहिँ धेरै अप्ठ्यारो गाह्रो, अलिकति उहाँ पनि अलिक कमजोर अवस्थाकै हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँलाई चाहिँ एउटा छाप्रोमा बस्नु भएको थियो, पालीमा खाना बनाएर पालीमै बसेर बस्दै हुनुहुन्थ्यो। उहाँको दुःख देखेर हामीले अध्यक्षज्यू भाटामा गएर कुरा राख्यौँ। अध्यक्षज्यूले चाहिँ अब यो सहयोग गरिदिनु भयो।
पहिलेको अवस्था र अब अहिलेको अवस्था।
पहिलेको अवस्था चाहिँ उहाँलाई धेरै दुःख थियो। त्यसपछि खानालाई नै अध्या अरूसँग ज्याला निवेक गरेरै उहाँले अहिलेसम्म जीवन यापन गरिरहनु भएकै छ होइन। अनि त्यसपछि अब अहिले पनि खाना बस्नलाई चाहिँ उहाँ ढुक्क हुनुभयो। यति भएपछि खानालाई चाहिँ उहाँले अन्त गएर ज्याला निवेकै गरेरै खानुहुन्छ, किन जग्गा जमिन कम छ, उहाँको जग्गा जमिन छैन। अनि त्यसपछि अब उहाँलाई बस्नलाई मात्रै पनि ठाउँ थिएन, बस्नको लागि चाहिँ यति भयो भने कहीँ गएर कमाएर ल्याएर आफूले खान अलिक सहज हुन्छ, बस्न सहज हुन्छ भन्नको लागि चाहिँ यो घर बनाउन हामीले अध्यक्षज्यूलाई भन्यौँ। त्यसपछि अध्यक्षज्यूले यो घर बनाइदिनु भयो।
उहाँको चाहिँ घर छैन, बस्ने बास छैन भन्ने त्यहाँको जनगुनासो आएपछि मैले हिजो जनतासँग मत माग्दै गर्दाखेरि मैले सरकारी गाडीहरू चढ्दिनँ, आएको तलब भत्ताहरू चाहिँ म गरिब विपन्न वर्गको लागि म खर्च गर्छु भनेर मैले जुन किसिमले बोलेको थिएँ, मैले ती कार्यान्वयन गर्ने क्रममा 5 नम्बर वडामा जाँदै गर्दा सोनी राई चाहिँ को अवस्था एकदमै नाजुक रहेको, घर नभएको, श्रीमान बितेर गइसकेको र एकल महिलाले चाहिँ अर्का घरमा सहारा लिइरहेको भन्ने सूचना पाएपछि त्यहाँका वासीहरूसँग समन्वय गरेर मैले आफ्नो व्यक्तिगत जुन तलब सेवा सुविधा भत्ता लिएर बसेको थिएँ, राखेको थिएँ, पैसा जम्मा गरेको, त्यो पैसाबाट चाहिँ उहाँलाई मैले एउटा लगभग 2,15,000 जतिको लागतमा एउटा घर निर्माण गरिदिएँ र आज विधिवत रूपमा उहाँ चाहिँ त्यो घरभित्र बसिरहनु भएको छ, बस्नु भएको छ।
हजुरले आफ्नो यो कार्यकालमा तलब भत्ता नलिरहनु भएको अवस्थामा अहिलेसम्म त्यो कोषको रकमहरू चाहिँ अरू के के कामहरूमा खर्च गर्नुभयो?
मैले योभन्दा अघिल्लोचोटि एक आर्थिक वर्षमा चाहिँ यो अहिले पनि दसैँकै सङ्घारो छ, यस्तै दसैँको बेलामा चाहिँ यो गरिब परिवारहरूको घरमा चुलै नबल्ने अवस्थाका परिवारहरूलाई चाहिँ अलिकति केही दसैँ चाडबाड हुने खानेको लागि मात्रै होइन, गरिबहरूको पनि चुलो बल्नुपर्छ भनेर आफूले लिएको लगभग झन्डै 3 लाख 3.5 लाख जति खर्च मैले 50 घरधुरीहरूलाई चाहिँ रासन चामलहरू मासुहरू किन्नको लागि खर्चहरू बाँडेँ। त्यसपछि मैले यो कार्यालयमा विभिन्न किसिमका गरिब निमुखाहरू भाडा छैन, कोही चाहिँ उपचार छैन भन्दै गर्दाखेरि आफ्नो कोषमा भएको पैसाहरू खर्च गर्दै गरेँ। र अस्ति भर्खरै पनि 3-4 महिना अगाडि एउटा बोटे जातिको परिवार चाहिँ हस्पिटलबाट पैसा तिर्न नसकेर 4 दिनसम्म त्यो हस्पिटलमै बसिरहेको अवस्था सुनेर म आफैले गएर मेरो आफ्नो कोषबाट 30,000 रुपियाँ र चाहिँ अन्य सहयोगबाट चाहिँ उहाँलाई डिस्चार्ज गराएँ। र यस्तै जो व्यक्तिहरू समस्यामा पर्छन्, आफ्नो अवस्था कमजोर छ तर परिस्थितिले उहाँलाई एकदमै कठोर बनाउँछ, त्यो बेलामा चाहिँ आफ्नो सेवा सुविधाबाट र जम्मा भएको पैसाहरूले उहाँहरूको निम्ति खर्च गर्दै आइरहेको छु।